Everyone, welcome back to this video. And योभन्दा अगाडि चाहिँ नि मैले तपाईँलाई हैन दुईटा डाइसको बारेमा, त्यसको कस्तो प्रोबेबिलिटी हुन्छ हैन, त्यसको कन्सेप्टको बारेमा मैले भनिसकेँ। मेक स्योर तपाईँले यो भिडियो वाच गर्नुभन्दा अगाडि त्यो भिडियो वाच गरेको छ है। आज चाहिँ नि म यहाँतिर हैन दुईटा डाइस थ्रो गर्यो भने के, दुईटा डाइस रे सरी दुईटा कोइन टस गर्यो भने क्या हैन, पहिला योभन्दा अगाडि मैले तपाईँलाई के को बारेमा भनेको थिएँ, एउटा कोइन टस गर्यो भने त्यसको प्रोबेबिलिटी कति आउँछ भने। आज चाहिँ नि म दुईटा कोइन टस गर्यो भने त्यसको प्रोबेबिलिटी कति आउँछ भन्ने कुरा गरिरहेको छु है। सो हैन तपाईँले जस्तै हेर्नुहुन्छ है, यहाँतिर हेर्न सक्नुहुन्छ है, यहाँतिर है। जस्तै यसलाई मैले हैन टस गरेँ हैन, कि त हेड आउँछ कि त टेल आउँछ। यहाँतिर हेर्नु टेल आएको छ है, फेरि टच गर्यो हैन, हेड आयो हैन, फेरि टच गर्यो टेल आयो हैन। तर यहाँ यो त एउटा कोइनको बारेमा भनेको छु है, तर यहाँतिर के दुईटा कोइनको बारेमा के, इफ तपाईँसँग अब दुईटा कोइन छैन भने के तपाईँले एउटै कोइनलाई दुईचोटि टस गर्ने के है। पहिला हामीले एउटा कोइनको प्रोबेबिलिटी निकाल्न एकचोटि मात्रै टस गर्थ्यो हैन। अब यहाँ दुईटा छ भनेपछि हामीले जसरी पनि अब कुरा एउटै भयो भने त नि, चाहे अब त्यो गरे पनि त्यो गरे पनि क्या, चाहे दुईटा कोइन टस गरे पनि कि त अब हैन हामीले एउटा कोइनलाई दुईचोटि टस गरे पनि एउटै कुरा हो नि त नि। अब हामीले हेर्ने के जस्तै हैन टस गरे हैन, जस्तै हेड अनि टेल आयो हैन, फेरि टस गर्ने के, एउटै कोइनलाई दुईचोटि टस गर्यो भने हैन दुईटा कोइनको त्यो आउँछ नि त नि। सो कुरा एउटै हो, दुईटा कोइन टस गरे पनि एउटा कोइनलाई दुईचोटि टस गरे पनि के। जस्तै हैन यहाँ हेर्ने हेड आएको छ हैन, हेड आयो, हेड आयो, हेड आयो, हेड आयो, टेल आयो है बल्ल। यहाँतिर हेर्नु है, अब यहाँतिर हामीले हेर्न सक्छ कि इफ हामीले दुईटा कोइनलाई टच गऱ्यो भने क्या यहाँतिर के टोटल कतिवटा छ यहाँतिर है। अब हेर्ने जस्तै यसरी गर्ने कि हेडले हेडलाई गर्ने है, जस्तै नि यो भर्टिकली छ नि यो कोइन ए है, सपोज यो कोइन ए भयो, यो कोइन बी भयो है, यो कोइन ए, यो कोइन बी है। यहाँतिर अब दुईटा मिक्स हुन्छ नि त, दुईटा नम्बर मिक्स हुन्छ नि त यहाँतिर, coin A coin A coin B. जस्तै हेड हेड है, हेडले हेडलाई हुन्छ, हेडले टेललाई है। जस्तै हेड हेडलाई के भयो, हेड हेड भयो हैन, हेड टेल है। यो कसरी भन्दा जस्तै हैन हामीले हैन कोइनलाई हैन टच गरे है, यहाँतिर हेर्न सक्नुहुन्छ तपाईँले के आयो, यहाँतिर हेड आयो हैन, फेरि हैन टेल आयो हैन, अनि यो के हेड अनि टेल भयो हैन। अब जस्तै टेलले हेर्ने, अब टेल हेड टेल टेल, जस्तै यहाँ हेड टेल आएको छ है, एमा कति हेड अनि टेल राख्दैछ क्या, बी कोइन बीमा चाहिँ नि हेड अनि टेल, यहाँतिर के यसरी राखेको छ। अब दुईटालाई एकैचोटि टच गऱ्यो भने मिक्स हुन्छ नि त उनीहरूको, जस मिक्स हुन्छ नि त नि यहाँतिर के जुन यो कोइन छ नि कोइनको त्यो मिक्स हुन्छ नि त नि, जस्तै हेड टेल टेल हेड भन्ने कुरा के है। यहाँतिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले भनेको छु है। यहाँतिर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब जस्तै अब हैन मैले यसलाई टच गरेँ है, जस्तै मैले भनेपछि एउटै कोइनलाई दुईचोटि टच गर्दा नि एउटै कुरा हो, दुईवटा कोइनलाई हैन एकचोटि टच गर्दा नि एउटै कुरा है। तर हामीसँग यहाँ दुईवटा कोइन छैन, सो एउटा कोइनलाई दुईचोटि टच गर्ने। जस्तै यहाँ हेरौँ है, अहिले के आयो, हेड आयो हैन, अनि टेल आयो। हेड अनि टेल कति छ यहाँतिर छ हैन। अब हेर्ने हेड आयो, टेल आयो, है, यो अघिकै आएको छ है। जे नै आउन सक्छ नि त नि अब है। जस्तै टेल आयो यहाँतिर है, टेल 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 कतिचोटि, head head tail tail, sorry यहाँतिर टेल हुन्छ है, यहाँतिर टेल टेल हुन्छ होइन, किनभने टेल हेड टेल टेल है। सो अहिले भर्खर यो आयो नि त नि। अब हेर्ने दुईचोटि टच गर्ने कि हामीले, टेल एकचोटि टच गर्यो टेल आयो है, फेरि अर्कोचोटि टच गर्दा हेड आयो, टेल अनि हेड यो आयो नि त नि भर्खर। अब हेड हेडको हेर्ने कहिले आउँछ है, जस अब ठ्याक्क आइहाल्छ भन्ने छैन, त्यसको सम्भावना जहिले नै आउन सक्छ है। जस्तै यहाँतिर मैले होइन जस्तै टेल आयो, फेरि हेड आयो, हेड आउँछ है, अब टेल आयो। अच्छा अब जस्तै टेल टेल हेड आयो, अब फेरि एकचोटि हेड आइदियो हुन्छ कि, सरी आएन यहाँतिर। जस्तै कतिखेर आउँछ, हेड एकचोटि आयो, अब एकचोटि हेड आइदियो हुन्छ, हेड है। अब यहाँ है हेड हेड आयो है। सो यहाँतिर अब कतिवटा जस हामीले जतिवटा टोटल दुईवटा कोइनलाई होइन टच गऱ्यो भने यति आउन सक्छ है। यहाँतिर अब हेर्ने टोटल पोसिबल आउटकम्स कति छ यहाँ, यही फर्मुला सेम हुन्छ जेको लागि है, चाहे तासको लागि होस् कि चाहे जुन योभन्दा अगाडि मैले कन्सेप्ट एउटा कोइन दुईवटा कोइन होइन, डाइसको लागि एउटा डाइसको लागि होस् कि दुईवटा डाइसको लागि होइन, एउटा नै हुन्छ है। जस्तै total number of possible outcomes कति हुन्छ यहाँतिर, यो फर्मुलालाई हेर्ने है, यहाँ जुन मैले यो फर्मुला भनेको छु नि, यो फर्मुला हेर्ने प्रोबेबिलिटी अफ, अब हामीलाई के हेर्नु पर्यो भने जस्तै प्रोबेबिलिटी अफ जस्तै यो टेल होइन, टेल टेल आउने प्रोबेबिलिटी हेर्नु पर्यो भने कतिवटा छ यहाँतिर है। यहाँतिर total number of possible outcomes कति हुन्छ, कतिवटा हुन्छ, एउटा दुई तिन चारवटा छ नि त नि। सो चारवटा यहाँ लेख्ने, सो यहाँ चारवटा लेख्ने। अनि होइन यहाँतिर टेल टेल आउने टोटल पोसिबल आउटकम्स यही फर्मुलामा युज गर्ने। जस्तै हाम्रो प्रोबेबिलिटी अफ इभेन्ट, इभेन्ट के छ, दुईवटा टेल आउने प्रोबेबिलिटी कतिवटा छ होइन, त्यसमा अब के हेर्नु पऱ्यो भने total number of possible outcome चारवटा छ। त्यसमा चाहिँ नि होइन टोटल चारवटामा चाहिँ नि होइन अब के टेल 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 आउने कतिवटा, एउटा मात्रै छ नि त नि यहाँतिर। सो एउटा मात्रै यो प्रोबेबिलिटी हुन्छ। जस्तै होइन यहाँतिर भने कि होइन टेल मात्रै आउने प्रोबेबिलिटी कतिवटा छ यसमा, दुईवटा कोइन टस गऱ्यो भने टेल मात्रै आउने प्रोबेबिलिटी कतिवटा छ, यहाँ कतिवटा छ, टेल कतिवटा छ यहाँतिर, एउटा होइन, एटलिस्ट एउटा टेल आउने जस मतलब होइन एउटा टेल आउने प्रोबेबिलिटी चाहिँ नि कति हुन्छ, एटलिस्ट प्रोबेबिलिटी चाहिँ नि कतिवटा छ भनेपछि एउटा छ, दुईवटा, तिनवटा है, चारवटा भन्नु सरी यहाँतिर जस हरेक उसमा के टच गर्दाखेरि टेल आउने एटलिस्ट टेल आउने चाहिँ नि थ्रीवटा हुन्छ है। सो यहाँतिर यति छ है, यसरी गर्ने यहाँतिर। अनि बाइचान्स मैले यहाँतिर है जस्तै यस्तो छ। अब यसको साटा होइन तपाईँले भन्न सक्छ कि होइन, जस्तै एकछिन है,
यहाँतिर के भनेछ भने अब जस्तै एटलिस्ट वान हेड भनेपछि होइन कम्तीमा कम्ती एउटा हेड त हुनु पऱ्यो कि, यो जुन चारवटा टोटल पोसिबल आउटकम छ नि त्यसमा एउटा न एउटा हेड आउनु पऱ्यो कि। सो गन्दाखेरि कतिवटा हुन्छ यहाँतिर अब जस्तै होइन यहाँतिर जस्तै अब हेड हेड आएको छ है, हेड टेल आएको छ, टेल हेड आएको छ, टेल टेल। यहाँ हेर्ने अब के अरे टेल कतिवटामा छ, हेड टेलमा एउटा छ होइन, टेल हेडमा एउटा छ, टेल टेलमा एउटा के अरे टेल छैन। At least one head ए sorry at least one tail चाहिँ नि आउनु पऱ्यो कि है। सो तिनवटामा एटलिस्ट एउटा न एउटा टेल त आएको छ है। सो अर्को चाहिँ नि के छ भनेपछि होइन यो के अरे वान टेल आउनुपर्छ भनेपछि होइन, त्यो योभन्दा अगाडि त एटलिस्ट वान भनेको थियो नि त, अहिले चाहिँ नि वान टेल आउनुपर्छ भनेको के हो भनेपछि एउटा टेल चाहिँ नि आउनै पर्छ है, एउटा जस्ट एउटा टेल मात्रै आउनुपर्ने के है, त्योभन्दा धेरै आउनु हुँदैन के है। सो यहाँतिर यो भनेछ है। अनि अर्को चाहिँ नि म के भन्न गइरहेको छु भने यहाँतिर जुन छ नि यो जब हामीले होइन अब प्रोबेबिलिटिज होइन दुईवटा कोइनलाई थ्रो गर्दाखेरि हेड, अब हामीले जस्तै कि त हेड कि त टेल होइन, कि त अब हेड हेड आउने, कि त हेड टेल हेड आउने, कि त टेल टेल आउने होइन, कि त हेड टेल आउने, जसको नि प्रोबेबिलिटिज निकाल भन्न सक्छौँ त नि हामीले। सो यहाँतिर अब जस्तै एउटा माथि टेल आउने कति प्रोबेबिलिटी छ, एटलिस्ट वान, कम्तीमा कम्ती एउटा टेल त हुनैपर्छ कि चारवटामा भन्यो भने कति त्यसको होइन टोटल फर्स्ट टोटल के अरे फेभरेबल आउटकम्स निकाल भन्छ होइन हामीलाई। सो त्यसरी नै क्या अब हामीलाई होइन के कुराको इभेन्ट हामीलाई के सोधेछ है। सो जस्तै अब फर इक्जाम्पल होइन, अब प्रोबेबिलिटिज अफ होइन के को निकाल भनेपछि एटलिस्ट वान हेड भनेपछि के गर्ने चाहिँ हामीले के गर्नुपर्छ भनेपछि हामीले होइन एटलिस्ट वान हेड भनेपछि होइन चारवटा टोटल पोसिबल आउटकम्स छ, त्यसमा हरेक पोसिबल आउटकम्समा एटलिस्ट एउटा न एउटा हेड त हुनैपर्छ भनेर क्या त्यसको इफ छ भने के त्यसको पोसिबल त्यो जस फेभरेबल आउटकम्स चाहिँ नि कति हुन्छ त्यसमा होइन। जस्तै हेड हेड छ है, जस्तै सपोज सोध्यो होइन एटलिस्ट वान टेल आउने प्रोबेबिलिटिज निकाल्नु भने एटलिस्ट कम्तीमा कम्ती के होइन, एटलिस्ट भनेपछि फेरि तपाईँले होइन टेल मात्रै एउटा मात्रै निकाल्नु होला है, चारवटामा होइन कि चारवटामा जस एउटा न एउटा त हुनैपर्छ कि टेल। जस्तै हेड हेडमा टेल छैन है, अनि हेड टेलमा कति टेल छ नि त नि एउटा है, अब टेल हेडमा कति एउटा टेल छ नि त नि, योमा मैले चाहिँ के को टेलको है एटलिस्ट वान टेल आउनु प्रोबेबिलिटिजको निकालिदिरहेको छु है, जस्तै भनिरहेको छु कि निकालिरहेको छु भन्नाले नि भनिरहेको छु है। अनि टेल टेलमा एउटा टेल छ है। सो टोटल कतिवटा भयो है, टोटल भनेको यहाँतिर कति तिनवटा टोटल फेभरेबल आउटकम्स टेल आउनेको एटलिस्ट के एटलिस्ट तिनवटा छ है। अब होइन जस्तै अब सपोज होइन मैले यहाँ भनिसकेँ यसरी नै होइन, अब जस्तै टेलको भनिसकेँ, अब एउटा मात्रै टेल निकाल भनेपछि होइन एउटा मात्र एटलिस्ट भनेको कम्तीमा कम्ती हरेक चारवटा पोसिबल आउटकम्समा होइन एउटा न एउटा त टेल हुनैपर्छ। अब वान टेल मात्र भनेछ भने के है, जस्तै हेड हेडमा होइन टेल छैन होइन, हेड टेलमा होइन एउटा मात्रै टेल छ, अनि टेल हेडमा कति एउटा मात्रै टेल छ, टेल टेलमा दुईवटा टेल छ नि त नि, यहाँ त अब ओन्ली वान भनेछ बट यहाँतिर दुईवटा टेल टेल छ, सो यो नलिने के है। सो यहाँतिर कति टेल हेड हेड टेल है, यो दुईवटाको इक्वली आउने के है, कति हुन्छ वान वान भयो होइन, एकचोटि हेड टेल हेड टेलमा एकचोटि टेल आयो, अनि होइन ए टेल हेडमा एकचोटि आयो होइन, टेल हेड टेलमा एकचोटि टेल आयो है, सो दुईवटा है। सो यहाँतिर के हुन्छ फेभरेबल ओन्ली टेल आउने फेभरेबल आउटकम चाहिँ ए ओन्ली टेल आउने होइन टोटल के अरे फेभरेबल आउटकम चाहिँ नि दुईवटा हुन्छ है, अनि डिभाइडेड बाई 4 है गर्ने है त्यसरी।
अब यसरी नै होइन तपाईँले होइन यहाँतिर के अरे उसको फाइन्ड गर्न सक्नुहुन्छ है। जस्तै यो दुईवटा कोइनको भयो होइन, अब तिनवटा कोइनको के सपोज ABC coin छ है। अब हामीले के गर्ने चाहिँ यो दुईवटा कोइनको त होइन, दुईवटा कोइनको त हामीले पहिल्यै थाहा पाइसक्यो नि त नि। अब हामीले तिनवटा कोइनको लिने कि, अब दुईवटा कोइनको चाहिँ नि यहाँ लेखिदिने कि, दुईवटा कोइनको हेड हेड आउँछ, हेड हेड आएको थियो नि त नि, अनि हेड टेल आएको थियो नि त नि, अनि टेल हेड टेल हेड, अरू के टेल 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 है। अब अर्को चाहिँ नि के छ भने चाहिँ हामीलाई अब होइन ए अनि यो चाहिँ नि ए अनि बीको है, ए अनि बी को है। जब हामीले ए अनि बी दुईटा टस गर्छ नि है, अब हामीले के को हेर्नु पर्यो भने तिनवटा कोइनको हेर्नु पर्यो। यो दुईटा कोइनको चाहिँ नि यो हो। अब सी कोइनको के, सी कोइनको चाहिँ नि के हेड अनि टेल के। मैले जसरी अब यसरी गरेको थिएँ नि, हेडले हेडलाई, हेडले टेललाई, टेलले हेडलाई, टेलले टेललाई होइन, त्यसरी नै होइन हामीले त्यही कन्सेप्ट यहाँतिर युज गर्ने। हेड हेड हेड, अब हेड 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 आउँछ होइन। अब हेडले हेड टेललाई, हेड हेड टेल आउँछ होइन। अब हेडले हेड यो टेल हेडलाई, टेल हेड। अब हेडले पनि केलाई, टेल टेललाई है। अब के टेलले चाहिँ नि हेड हेडलाई के, टेल हेड हेड, टेलले चाहिँ नि हेड टेललाई होइन, टेलले चाहिँ नि कति टेल टेल हेड है। अनि टेलले चाहिँ नि केलाई, अब टेलले चाहिँ नि दुईवटा टेललाई, तिनवटा टेल भयो होइन। सो यसरी हुन्छ है तपाईँले है, यहाँतिर हेर्न सक्नुहुन्छ तपाईँले है। सो तपाईँले यहाँतिर अब कस्तो क्वेसन आउँछ भने होइन, जस्तै तपाईँले यहाँ भन्न सक्छ कि तपाईँले यहाँ के भन्न सक्छ भने जस यहाँतिर भन्न सक्छु कि होइन, दुईवटा हेड आउने कति चान्स, दुईवटा हेड आउने कति प्रोबेबिलिटी अफ टु हेड होइन। अब कोइन टस गर्दा कि प्रोबेबिलिटी अफ टु हेड भनेको के इभेन्ट भयो होइन, प्रोबेबिलिटी यही फर्मुला म युज गर्ने। अब total number of possible outcomes कतिवटा हुन्छ यहाँतिर, 1 2 3 4 5 6 7 8, 8वटा छ नि त नि है। यहाँतिर हेर्न सक्नुहुन्छ। अब यहाँतिर के छ नि दुईवटा हेड चाहिँ नि आउनै पर्यो कि यहाँतिर हेर्ने। अब दुईवटा हेड चाहिँ नि के केमा छ, जस्तै एउटा यसमा भयो होइन, अनि दुईवटा यसमा भयो, अनि तिनवटा यसमा है। सो यहाँतिर तिनवटा छ है, तिनवटा है। सो यसरी आउँछ है। अब यसैको साटा तपाईँले के भन्न सक्छ भने, यसैको साटा अब यसमा के के सोधिदिन्छ क्या तपाईँलाई। सो क्वेसन चाहिँ नि यसरी आउँछ यहाँतिर। अनि जस्तै तपाईँले होइन, जस्तै कति तिनवटा टेल है, तिनवटा टेल आउने कति चान्सेस छ यहाँतिर। अब जस्तै यहाँ एउटा तिनवटा टेल यो भयो होइन, एउटा होइन एकचोटि मात्रै छ नि त नि यहाँतिर। यहाँतिर अरू तिनवटा टेल छ छैन होइन। सो 1/8 हुन्छ क्या, 1/8 1 चाहिँ नि अब यो टोटल फेभरेबल आउटकम्स चाहिँ नि 1 हुन्छ, total number of possible outcomes चाहिँ नि 8 हुन्छ है। सो होप कि तपाईँले यो बुझ्नुभयो होला यहाँतिर। अनि यसरी छ है यहाँतिर। So total number of favourable outcomes divide by total number of possible outcomes, probability of कुनै इभेन्टको थाहा पाउनु पऱ्यो भने के। सो यहाँतिर होइन फर्मुला सेम छ जाने होइन प्रोबेबिलिटिजको, चाहे तपाईँ जेको पनि प्रोबेबिलिटी निकाल्न खोजे पनि के है, यो फर्मुला सेम नै हुन्छ, चाहे डाइसको लागि होस् कि चाहे जेको लागि नि होस् होइन, कार्डको लागि होस् कि चाहे जेको लागि नि। So thank you so much.